पहिले परम्परादेखि चलिआएको हामीले सुकुल जुन गुन्द्री भनिन्छ यो यसरी बुन्ने गरिन्छ। त्यसमा हाम्रो नाना पक्कु अनि हाम्रो तिम्मा बडाइमा बिन्दामा लगायत हाम्रो जिसीले पनि उ गरिराखेको छ र यो रेकर्ड गरिरहेको छौँ। यो हाम्रो संस्कार परम्परालाई हामी भुल्नु हुँदैन, यसैले यो डकुमेन्ट्रीको लागि यो तयार पारिरहेको छौँ। बुनेलाई यो हत्ता भन्छ, जुन काठको बनाएको हुन्छ, त्यसले गर्दाखेरि यो बुनिरहेको हो।
मै हाटेको कि आफूले अहिले खालि त्यो
खरको डोरी, परालको गुन्द्री, काठले ठोक्ने मानो जम्मै भाषण मात्रै हो।
खरको डोरी यसरी बाँध्ने गर्नुपर्ने हुन्छ।
पैसा पासै होइन, फेरि युट्युब लगाइएन नि पाजामा पाचे के जस्तो हाम्रो फेसबुकमा त न युट्युबमा सर्च गर्दा सरासरी आउँछ।
अहिले भनेको हामीले खालि चाहिँ मधेसमा जाने बेच्ने त्यो प्लास्टिकको सुकुल
लगाइदिएपछि सबैले देख्छ।
प्लास्टिकको थियो डोरी,
डोरी त्यस्तो गर्ने गरिन्छ, तर वास्तविक भनेको यो यसरी बुन्ने हो।
पहिला नाउँ झन् आएको है हटिबारमा, हटिबारमा नाम बिर्सिदिन्छ ढिम्मा पर्ने ढुङ्सीमा अनि भेटिएको छौँ कहीँ बुङको है सिको पनि
हात्तीबारमा ढौसी डोरी। डोरी न भर्खर पो टाको।
भर्खर डोरी पनि आफ्नो कैना
डोरी पर्ने।
पहिले यसरी
असमै हाटेको सिको उसको टाइम गली चाटी उति राडीमा हाटाकै
यो हराउने भएको हुनाले लोप हुँदै जान्छ।
त्यसै राडी बेला बेली पनि पात्रै त ठिकै पर्ने कि पहिला मिल गाँसेको एमडी पैसा गाँसी टन्न पर्ने थियो टन्न राडी आएको टन्न राडी टुङ्गा पर्ने
पाएन।
पहिले पहिलेको राडी ओछ्याउनु पर्ने।
पाइना त अलि
यो हाम्रो उदयपुर बलम्ता जुन केन्द्र चाहिँ हाम्रो गाविस,
गोरु जोतेको पनि उ गर्नु
जसमा हाम्रो यो खेती किसानी त्यो गरिरहेका छौँ।
बाबा
अब गोरुलाई डाउने कुरोहरू उ गर्ने, उता वनपाला यता छन्,
82 वर्ष पुगेको बुढाले गोरु जोतेछ मेरो बुवा। त्यो पनि पाएको
त्यही हिसाबले यो हाम्रो गाउँघरमा यो अवस्थाहरू बाख्रालाई बाँध्ने गर्नेछन्। यसरी करेसाबारी कोठेबारी चाहिँ गरेर बकाइदा बनाइराखेको छौँ। यसरी बुनिराख्नु भएको छ।
कान घरेलुमा बल
यो मैले भिडियो रेकर्ड गरिरहेको छु। आज मिति 2074 माघ 27 गते शनिबारको दिन यो लिइरहेको छु गाउँघरको अवस्थाहरू।
घरेलु पनि कान घरेलु पनि बेसी पालपाली ढाका के ओ गुन्द्री बनाएको इएमालेको पनि यही खा धौ खर्सीकोमा पनि सुमाते डाँडा लुवासो
उता हिमाल देखिन्छ,
डालो।
उत्तरी दिशामा पर्छ यो उदयपुर जिल्लाको बलम्ता
अरू कोहीको माइतीहरूको
गाविसबाट सबै दृश्य अवलोकन गर्न सकिन्छ।
यहाँ।